ल गाइज, अझै पनि चुचुरा सिटी एक्सप्लोर गर्दैछु म। एक्सप्लोर गर्न खासै केही त छैन, यत्तिकै राउन्ड हान्दै बसिदिरहेको। अनि आजकल तिमीहरूको यो रुमको बिल कति आइरहेछ क्या यार, यो बत्ती र पानी, यो ग्यासहरूको बिल तनाव भइसक्यो त यार अहिले त। आम्मामा, अस्तिको महिना चाहिँ अब इचिगाचुमा मेरो 10 दिन जति बिदा नि परेको थियो होइन, अनि साथीहरू पनि 4-5 दिन आएर यसो बसेको थियो, त्यही भएर चाहिँ बढी आयो होला भनेर सोचिरहेको थिएँ। त्यो जनवरीमा चाहिँ ग्यासको बिल 11,000, बत्तीको बिल 10,000 आइरहेको थियो कि, र यो महिना त धेरै चलाएर होला भनेको। फेरि फेब्रुअरीमा धरी ग्यासको बिल चाहिँ 10,000 अनि बत्तीको चाहिँ 8,500 आएछ कि। ग्यासको बिल चाहिँ 1,000 मात्रै कम अनि बत्तीको बिल चाहिँ 1,500 कम के। अहिले त धेरै चलाएको पनि छैन है, जहिले काममा जाने गरेको छ, त्यति साह्रो बिदा नि भएको छैन। अनि कुरा बुझ्दा त यो ग्यास बत्तीहरूको बिल त बढाएर रहेछ नि त अहिले फेरि यार, तनाव भइसक्यो यार, त्यत्रो त्यत्रो बिल आउँछ। पहिला पहिला चाहिँ त्यही ग्यासको बिल 6,000 7,000 अनि बत्तीको बिल चाहिँ 4,000 त्यस्तो आउँथ्यो कि, अहिले त सिधै डबल जस्तो भइसक्यो यार, क्या तनाव के अब। झन् अब यो कुन चाहिँ एउटा पोलिटिसियनले चाहिँ यो टोकियो साइड यो कान्तो एरियातिर चाहिँ जित्यो भने 3 महिना चाहिँ फ्री गरिदिने भने जस्तो नि कुरा सुनिरहेको थिएँ मैले कता कता। झन् अहिले त पैसा बढेर तनाव यार, झन् म चाहिँ 3 महिना फ्री हुन्छ होला भन्दै सोचिरहेको थिएँ त, झन् बढी चाहिँ रहेछ। अनि फेरि स्यालेरी बढ्ने कुरा चाहिँ फेरि त्यत्तिकै अड्के अड्कै छ फेरि, खै स्यालेरी त बढ्दै बढ्दैन त। अस्ति नै त यो 2025बाट चाहिँ बढ्ने भनेर भन्दै थियो, खै कुराकानी केही छैन त्यसको चाहिँ, सब कुराको भाउ मात्रै बढिरहेछ क्या अहिले त। झन् यो 5-6 महिनाभित्र त होइन, अब त चामलकै कुरा मेन त अहिले त चामल त यस्तो बढेर यार, हामी फर्स्ट टाइम जापान आउँदाखेरि लगभग त्यही 2013तिर 10 किलोको 1900 कि 1900 कि 2000मा थियो यार त्यो बेलामा। अहिले त 1900मा त 5 किलो चामल धरी आउन छोडिसक्यो यार। अनि त्यही 1900को चामल बढ्दा बढ्दा लगभग 10 वर्ष जति, 10-11 वर्ष जतिमा चाहिँ अहिले 2800 कि 2900 3000 त्यस्तै थियो, त्यति भएको थियो। 10 वर्ष लागेको थियो 1000 रुपियाँ बढ्नलाई, यो विथिन 6 मन्थ त आम्मामा सिधै डबल भइदिरहेको कि। अहिले त 10 किलो चामल त लगभग 6-7 हजार पर्ने भइसक्यो यार। सब कुरा बढेर त्यस्तो छ, पेट्रोलहरू बढेको बढै छ, जे पनि सब सामान बढाए बढाइ छ, स्यालेरी बढ्ने कुरा चाहिँ त्यत्तिकै अड्के अड्कै छ। के हो के हो यार, जापान त बस्न नसकिने भइसक्यो यार अब त। यस्तै तालो हो भने चाहिँ बस्न सकिँदैन यार गाइज, स्यालेरी चाहिँ नबढ्ने, अरू कुरा चाहिँ यस्तो साह्रो बढ्ने बढ्न नि यार। अब बत्ती र ग्यासको बिल तिरेरै 20,000 जाने भइसक्यो। पानीको चाहिँ त्यही महिनाको अहिले मेरो 3500 जति आइरहेछ, 2 महिनाको आउँछ एकैचोटि, त्यही 7,000 जति आउँदो रहेछ, 3500 3500। हिजो कि आज भर्खर आइरहेको थियो कि, त्यही भएर चाहिँ ठ्याक्कै याद आयो होइन। तनाव भइसक्यो यार गाइज। अनि फेरि एनको रेट चाहिँ कहिले बढ्ने होइन है। आज चाहिँ त्यही एनको रेट कति थियो, आज 0.93 कि कस्तो छ, झन् अस्ति अस्ति त 8मा झरिसकेको थियो यार। अब एकचोटि 1 लाख पठायो भने 1,20,000 जस्तो हाल्नुपर्ने कि, अब 20,000 भनेको लगभग 2 दिन काम गरेको पैसा त सेन्ड गर्दाखेरि नै घाटा लाग्ने कि। तनाव छ यार जापानको अवस्था, यस्तो तालले त अनि कहाँबाट उँभो लागिन्छ त यार। अहिले पनि 0.93 भनेपछि लगभग 1 लाख पठाउनको लागि त 1,08,000-10,000 जति पठाउनु पऱ्यो। अनि अहिले पनि त्यही 10,000 एक दिनको कामको पैसा त त्यत्तिकै घाटा लागिसक्यो त्यहीँनिर। ल दिनभरि काम गर, त्यो जहाँ पैसा सेन्ड गर्दाखेरि नै त्यस्तो हालत। पहिल्यैदेखि हो कि बढिहाल्यो भने कहिले काहीँ चाहिँ बढिरहेको हुन्छ, नेपालको भन्दा बढी भइरहेको हुन्छ यहाँको पैसा, नभए धेरै जस्तो त जहिले कम यार। हो फिसिङ गर्नको लागि यहाँनिर चाहिँ आउनुपर्ने रहेछ, बुढा फिसिङ गर्दै जस्तो। यो ठाउँ चाहिँ दामी रहेछ हौ बरु फिसिङ गर्नको लागि, टक्क ऊ त्यहाँनिर बस्न नि पाउने। ऊ वहाँ बोटिङ पनि गर्दो रहेछ यार। ए साँच्ची ऊ यहाँ यसको यता पारिपट्टि छ के, यो ठुलो याटै छ कि, के भन्छ त्यसलाई त, हार्बर त अलि ठुलो भइगयो सब त्यो सामान उगा नि, बोटहरू बोटै बोट टन्नै राखेको हुन्छ। बोट रेसहरू पनि हुँदो रहेछ दह्रो जापानमा चाहिँ, यो बोट रेसहरू खतरा हो नि के। ए कहाँ गयो ऊ बोट कुदाइरहेछ बुढाहरू यार। यो बोट रेस हर्स रेस भनेपछि त जापानको बुढाहरू त लास्टै एडिक्ट हुँदो रहेछ कि। अनि अर्को यो पाचिङ्को भने चाहिँ नेपालको त्यो कोइन हालेर ज्याकपट निकाल्छ नि त्यस्तै टाइपको, तर यहाँ चाहिँ धेरै मेसिन हुन्छ। कुनै दिन गएको बेला बनाइदिउँला, तर खासै बनाउनु दिन्छ दिँदैन होला सायद त्यस्तो ठाउँमा चाहिँ, सबजना ग्याम्बलिङ जस्तो गर्न आउने हो होइन।
बच्चाहरूलाई त झन् इन्ट्री नै हुँदैन रहेछ त्यो पाचिङ्कोमा त, ठुलो ठुलोहरू गएर खेल्ने मान्छेहरू कङ्गालै हुँदो रहेछ कोही त पाचिङ्को गएपछि लत जस्तो लाग्दो रहेछ कि, त्यो जुवाको लत लागे जस्तै, त्यही भएर तनाव हुँदो रहेछ। बिर्सिरहेको हाम्रो टपिकै त्यही हो गाइज, नेपाल पैसा पठाउँदा दह्रो घाटा लाग्ने यार, जहिले यस्तै छ कि पैसा बढाए बेला फेरि आफूसँग पैसा हुँदैन कि, जहिले त्यस्तै हुन्छ। ल अहिले त एन राम्रो रहेछ, रेट राम्रो रहेछ, पैसा चाहिँ नेपालको भन्दा यहाँको ठुलो भइरहेको रहेछ भन्ने बेला चाहिँ कहिले पैसा हुँदैन, अनि पैसा पठाउने बेला चाहिँ जहिले कम भइरहेको हुन्छ। हामी झन् पहिला पहिला त होइन 1,25,000 26,000सम्म पठाएको छ कि नेपाल 1 लाख पुग्नको लागि। के हो यिनीहरूको सिस्टमै बुझ्दिनँ फेरि म चाहिँ। जापान चाहिँ अब वर्ल्डमा 4th पोजिसनमा छ क्यारे होइन राम्रो इकोनोमीमा, नेपाल त फेरि 100 कतितिर छ, त्यही पनि यहाँको पैसा कम छ यार नेपालको भन्दा। यो पैसाको यस्तो यो करेन्सीको चलखेल चाहिँ मलाई राम्ररी थाहा पनि छैन है। अब इकोनोमी राम्रो भएपछि त यहाँको पैसा राम्रो हुनुपर्ने जस्तो त लाग्छ मलाई चाहिँ, अब त्यति साह्रो राम्ररी थाहा नभएर होला यो कुरा चाहिँ। नेपाल त्यस्तो गरिब देशको बरु पैसा यहाँको भन्दा ठुलो, फेरि डलरहरू चाहिँ बढाए बढाइ छ। हामी पहिला नेपालमा हुँदा डलर पनि त्यही 99 100 त्यस्तै हुन्थ्यो क्यारे, त्यति पनि थिएन है यो। अहिले बढेर डलरको भाउ त 140 कि 38 त्यस्तै कति भइसक्यो। जापानको चाहिँ जहिले सेमको सेम, झन् बेला बेला त घटेर यार 8मा पुगिरहेको हुन्छ यार। तनाव छ यार जापान बसेर त कामै नलाग्ने भइसक्यो कि, जति कमाउ यहीँ काटेर र के के गरेर सक्दिनँ। अनि फेरि नेपाल पठाउँदाखेरि भने त्यस्तो हालत, अनि यहीँको ब्याङ्कमा राख्यो भने पनि ब्याजै नदिने यहाँको ब्याङ्कले, 0.000 कति पर्सेन्ट छ यार यहाँको ब्याङ्कको इन्ट्रेस्ट रेट, हामीले पैसा डिपोजिट गऱ्यो भने कि। जापान आएदेखि ब्याङ्कमा पैसा राखेर 1 रुपियाँ नि बढेको भन्ने मलाई अहिलेसम्म थाहा नै छैन कि, कहिले 1 रुपियाँ बढायो हुँदैन जति लाख यार त्यो खाफुन्चो भएर तनाव भएर चाहिँ जति लाख राखिरहेको भए पनि कहिले बढायो हुँदैन कि, जस्ताको तस्तै हुन्छ। कमसेकम नेपालमा त बरु 3-4% कति कति छ क्यारे ब्याङ्कको इन्ट्रेस्ट रेट, यहाँ त केही छैन, 0.00, कहिले त झन् माइनसमा पनि छ भन्थ्यो पहिला कहिले काहीँ त। अहिले चाहिँ अलिकति बढेर 0.001 कि 0.01 त्यस्तै कति छ, कहिले बढ्ने त्यस्तो तालले पैसा ब्याङ्कमा होइन। खै यसको अब मेन रिजन चाहिँ जापानमा धेरै बुढाबुढी भएर भन्छ है, भन्दा भन्दा एउटा बुढी पनि आइरहेको रहेछ हिँड्दै यार। यस्तो बुढाबुढी हुँदा नि जापानमा चाहिँ पुरै ऊ हुने कि हिँड्ने डुल्ने होइन। नेपालमा भइदिए अहिले ओछ्यान पक्रिसक्थ्यो यस्तो बुढीहरूले त, केही काम नगर्ने केही गर्न नसक्ने हुन्छ नेपालमा। यहाँ चाहिँ बुढी अझै पनि हिँड्ने ओर्ने। यिनीहरूको मेन भनेको मेन त्यो आफूले चाहिँ बाँचुन्जेल एउटा लक्ष्य राख्नुपर्छ अरे कि के को लागि बाँचिरहेछौँ, आफूले केही गर्नुपर्छ, आफूलाई भन्दा पनि समाजलाई चाहिँ अघि लगौँ भन्ने सोच हुन्छ अरे क्या जापानिजहरूको चाहिँ। त्यही भएर यस्तो बुढाबुढी यिनीहरूको पेन्सनहरू पनि आउँछ है, कति भत्ताहरू आउँछ, त्यही पनि काम पनि गरेर हुन्छ कि यिनीहरू, नभए चाहिँ गार्डनिङहरू भए नि गरेर हुन्छ, केही न केही चाहिँ गरेर हुन्छ बुढाबुढीहरू। यसरी टुक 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 हिँड्दै हुन्छ बुढाहरू है, त्यही पनि कामसाम यताउति गरेर हुन्छ कि यिनीहरू। यस्तो छ जापानको चाहिँ। खै बुढाबुढी भएपछि चाहिँ यिनीहरूको यो इन्सुरेन्स हुन्छ नि त सबको, अनि यिनीहरूलाई चाहिँ यही खर्च गर्नको लागि धेरै सकिन्छ अरे क्या सरकारको पैसा। अनि फेरि जापानको चाहिँ यो ब्याङ्कको इन्ट्रेस्टको रेट चाहिँ राम्रो नभएर धेरै जसो सबजनाले चाहिँ युएसतिर इन्भेस्ट गर्छ अरे। त्यो नि अब एकदम गहिरो छ कुरा बुझ्नलाई होइन, यताउति यसो सुनेको कुरा मैले नि। त्यही भएर चाहिँ यहाँको मान्छेले चाहिँ यहाँको ब्याङ्कबाट बरु पैसा लोन लिएर अनि अमेरिकाको त्यो बन्ड्सहरू हुन्छ नि, के भन्छ बन्ड्स किन्ने के भन्छ, त्यस्तोमा इन्भेस्ट गर्छ अरे कि। त्यही भएर जापानको चाहिँ पैसा के हो के हो बढ्दै बढ्दैन कहिले यार, जहिले 10 वर्ष भइसक्यो जस्ता तस्तै छ। अनि फेरि यही देश चाहिँ फेरि इकोनोमीमा चाहिँ फोर्थ लार्जेस्ट भन्छ क्यारे। कसरी फोर्थ लार्जेस्ट हो? जापानको जिडिपी चाहिँ लास्टै हाई छ नि त, फेरि एकदम राम्रो छ त्यो रेट चाहिँ। खै के के हो यो कुरै बुझ्न सक्दिनँ। आफूलाई त टक्क लाएर 10-11 वर्ष भइसक्यो, अहिले त डबल भइदियो भए अहिले कति मोज हुन्थ्यो होइन। टक्क लाएर नेपाल 1 लाख पठाउँदा 2 लाख पुग्ने भइदियो भए क्या मोज हुन्थ्यो अहिले। अमेरिकातिर हुनेहरूलाई त्यस्तै छ। अनि त्यही भएर खैरेहरू चाहिँ होइन जापान त यस्तो सस्तो भन्छ कि त्यहाँनिर मजाले पैसा कमाउने रे, अनि यहाँ जापान आएर सेटल हुन्छ अरे क्या धेरै जसो। यो चाहिँ मैले युट्युबतिर नि दर हेरेर हुन्छु यसको बारेमा। खैरेहरूले जापान आयो भने त जे पनि क्या सस्तो लाग्ने रे, अनि सब ब्रान्डेड ब्रान्डेड कुराहरू चाहिँ जापान आएर किन्ने रे कि। अमेरिकामै किन्यो भने चाहिँ महँगो पर्छ, यहाँ आएपछि चाहिँ सस्तो हुन्छ नि त। त्यो उहाँको 1 रुपियाँ नै यहाँ त अहिले 150 40-50 त्यस्तै 40-50 छ क्यारे। त्यही भएर चाहिँ यहाँ आएर किन्छ अरे क्या ब्रान्डेड सामानहरू खैरेहरूले। घुम्न आउन पनि लास्टै सस्तो होइन यहाँनिर आयो भने चाहिँ। त्यही भएर खैरेहरू लास्ट घुम्न आइरहेछ अहिले चाहिँ। कहाँ कहाँ त्यो ओसाकामा त पुरै टुरिस्ट धेरै आयो भनेर ब्यान्डै गर्नु पऱ्यो है के पो भन्दै थियो त्यो नारा भन्ने ठाउँतिर, नारा हो कि के भन्छ त्यो ठाउँको नाम त्यतातिर त। त्यही भएर जापानको इकोनोमी खै म त केही कुरै बुझ्दिनँ यार गाइस, तनाव छ। त्यही भएर जिन्दगी बाँच्नै गाह्रो होला जस्तो भइसक्यो। अब यस्तै ताल हो भने चाहिँ फेरि कुम्लो कसेर लाहुर लाग्नुपर्छ गाइस, लाहुर पस्नुपर्छ फेरि। अब जापानमा चाहिँ यस्तो तालले त के गरी बस्नु है। फेरि अब विदेश जान पनि गाह्रो के, कहाँ जानु के अब फेरि यो उमेरमा आएर होइन। अब स्टुडेन्ट भिजामा जाने त कुरै भएन है, अहिलेको उमेरमा आएर कहाँ जानु स्टुडेन्ट भिजामा। अनि फेरि यस्तो डिभी पर्ला कि भन्ने सोच थियो, त्यो पनि अब ट्रम्पले उडाइदियो क्यारे। खै अब यो कुरा चाहिँ के हो है, 2016देखिकै डिभी चाहिँ क्यान्सल गर्ने, सबलाई फर्काइदिने नि भन्छ। न्युज चाहिँ साँच्चीकै रियल हो कि फेक हो कि के हो चाहिँ राम्ररी थाहा छैन मलाई। तर त्यो कति के भिजा भन्दो रहेछ अमेरिकाको, तिनीहरूलाई चाहिँ फर्काइदिएछ है। यो डिभी पर्नेहरूलाई नि फर्काउने हो कि के हो यो कुरा चाहिँ राम्ररी थाहा छैन। त्यही एउटा आश थियो यार, यसो अमेरिकाको यसलाई नि त डिभी परेर भन्ने थियो, त्यो पनि क्यान्सल हानिदियो ट्रम्पले। यो जापानको मेन प्रब्लम भनेकै बुढाबुढी भयो कि, बच्चा नै नपाउने अनि सब बुढाबुढी ओल्ड एजहरूको मात्रै धेरै। त्यसले गर्दाखेरि पनि जापानमा चाहिँ प्रोडक्सन कम भएर के, त्यही भएर धेरै चाहिँ एक्सपोर्टभन्दा धेरै इम्पोर्ट चाहिँ धेरै हुन थाल्यो भने जस्तो लागिरहेको थियो। त्यसैले गर्दा भन्थ्यो चामलहरूको नि प्राइस बढेको। अहिले चाहिँ जापानमा चामलको उत्पादन त्यो खेती नै कम भयो भने हो क्यारे, नत्र जापानले चामल चाहिँ आफ्नो देशलाई पुग्ने पहिला चाहिँ प्रड्युस गर्थ्यो भने जस्तो लागिरहेको थियो। अहिले चाहिँ सब मगाउनु पर्ने भएर चाहिँ एकदम बढ्या अरे भन्थ्यो। त्यही बुढाबुढीलाई यहाँको उपचार गर्न ओर्न त्यसैको लागि नै सब पैसा सक्छ जस्तो सरकारको, अनि कहाँबाट हुन्थ्यो त। फेरि यो जापानिजहरू खै के हो के हो, बिहे नै नगर्ने यार, बिहे सिहे नगर्ने। अनि फेरि यिनीहरूको चाहिँ यो बाबाआमाले खोजिदिने एरेन्ज म्यारिज भन्ने नि नहुने रहेछ, अनि आफैले पनि खोज्न नसक्ने यिनीहरू, अब बोल्दै नबोल्ने, लास्टै इन्ट्रोभर्ट हुने, त्यही भएर पनि लभै नपर्ने कि। कति टिकटकतिर भिडियोहरू हेरेर हुन्छ होइन, अनि बोयफ्रेन्ड छ भनेर सोध्छ केटीहरूलाई, छैन भन्छ, अनि बनाउँदैनस् भन्यो भने बनाउने त भनेको तर पाउँदै पाउँदैन, कोही पनि बोल्दै बोल्दैन भन्छ कि। अनि कस्तो केटा चाहिन्छ भन्यो भने जिउँदो मात्र हुनु पऱ्यो कि। त्यस्तो छ कि यहाँको रिक्वायरमेन्टै, जस्तो भए नि हुन्छ अरे तर जिउँदो मान्छे चाहियो अरे, एउटा केटा चाहिँ चाहियो अरे, त्यस्तो छ। त्यस्तो हुँदाधरि अहिलेसम्म पाएको छैन। अनि अलिकति धनी धनीहरूले चाहिँ ठ्याक्क केटीहरू बिहे गरिहाल्ने होइन, अब केटीहरू पनि ठ्याक्क पछि लागिहाल्ने। फेरि जापानमा धनी भनेपछि चाहिँ लास्टै गर्ने के, धनी केटाहरू छ भनेपछि चाहिँ, हुन त जापानमा मात्र होइन संसारमा जाने त्यस्तै हो, धनीहरूसँग त खतरा खतरा केटी पट्टिहाल्छ है त्यत्तिकै नि, जस्तै अनुहार भयो नि धनी भएपछि चाहिँ पट्टिहाल्ने। बिहे चाहिँ धेरै जसो मैले देखेको धनीहरूले चाहिँ गरिरहेको हुन्छ। अनि यिनीहरूको लभ पऱ्यो भने चाहिँ यही यो स्कुल लाइफमा पऱ्यो भने पऱ्यो, नभए ठुलो भएपछि त झन् लभै नपर्ने रहेछ है यो। मसँग काम गर्ने एउटा छ, अहिले 34 वर्ष भइसक्यो, अहिलेसम्म गर्लफ्रेन्डै छैन अरे क्या। अब त्यत्तिकै बसिरहेको छ, बिहे पनि नगर्ने रे। अनि अहिले 34 वर्षमा मसँगै काम गर्छ, त्यस्तो छ अवस्था। अनि बिहे भए पनि कति छ, तिनीहरूको नि कतिजनाको डिभोर्स भएको छ कि, डिभोर्स भएर एक्लै कि अहिले कति वर्ष भइसक्यो अरे एक्लै बसेको, 40-45 वर्षको छ बुढाहरू, तिनीहरू एक्लै नै हो अरे अहिले। बच्चाहरू पनि छ अरे, तर डिभोर्स भएर बच्चाहरू पनि बुढीसँगै बस्छ अरे। ओसाकाबाट आएर चाहिँ, अनि फ्यामिली चाहिँ ओसाकामै छ अरे, ऊ चाहिँ यहाँ एक्लै छ कि। त्यसको मात्र होइन, धेरैको केस देखेँ मैले यो चाहिँ, धेरै सबको डिभोर्स हुने। अनि फेरि नेपालीहरूले पनि जापानिज बिहे गरेको मैले धेरै देखेर धेरै डिभोर्स भयो नि देखेँ यार। जापानिजहरूसँग चाहिँ नेपालीहरूको नटिक्दो नि रहेछ। खै आजकल त टन्नैले बिहे गरिरहेको छ क्यारे, फेरि जे पाइ त्यही भन्न नि हुँदैन यार, हाम्रो फेरि यति वर्ष टिकिरहेछ भन्छन् फेरि होइन। त्यो चाहिँ अब मान्छेमा डिपेन्ड हुने कुरा हो। तर खै के हो कि यिनीहरूले बच्चा नै नपाउने, पायो भने फेरि एकैचोटि तिनवटा पाइदिने होइन, तिनवटा तिनवटा लिएर हिँडिरहेको हुन्छ, एउटा हिँडिरहेको हुन्छ, एउटा कोक्रोमा त्यो गुडाउनीमा कार्टमा हुन्छ, अर्को चाहिँ फेरि पेटमा हुन्छ, प्रेग्नेन्ट भइरहेको हुन्छ। जापानको त्यस्तो छ गाइज अवस्था, यङ जेनेरेसनै लास्टै कम के। अहिलेकै रेटमा गयो भने चाहिँ जापान कति पो वर्ष भन्छ त्यसपछि जापानिजै रहँदैन अरे कि, त्यस्तो साह्रो वर्षै पछि घटेको घटै छ कि बर्थ रेट चाहिँ जहिले। त्यही भएर जापानको मेन प्रब्लमै यही हो भनेर आइरहेको हुन्छ कि, वर्षै पछि बच्चा पाउँदै नपाउने, बिहे नै नगर्ने, कहाँबाट पाउँछ बच्चा अनि होइन। ल त्यही हो गाइज कुरा चाहिँ है, यसो बिलहरू एकदम बढी आएर यो पैसाको रेट घटेर एउटा यस्तो भिडियो बनाइदिएको।
अनि गाइजहरूको पनि कस्तो आइरहेछ बिल यसो कमेन्ट गर्दा हुन्छ। यो कान्तो एरियातिर मात्र यस्तो हो कि सबै ठाउँमा यस्तो हो नि, मलाई अलिक थाहा छैन कि, त्यही भएर कहाँ कहाँको एरियामा कस्तो कस्तो आइरहेछ, पैसा बढाएको छ कि छैन बिलहरूको, यसो कमेन्ट गर्दा हुन्छ। ल है त गाइज, पछि पनि फेरि भिडियोहरू बनाउँदै गरिहाल्छु होइन। ल अहिलेको लागि पनि जय नेपाल है त गाइज।